कारबाहीमा परेपछि मुकुल ढकाल मेटामा लेख्नुहुन्छ, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सङ्कल्प रोकिँदैन। घन्टी बज्न रोकिँदैन, बाँकी कुरा भोलि। एक्समा मिस्टिका देवकोटाको विश्लेषण यस्तो छ। अरू पार्टीबाट हाम फालेर जानेहरूले रविको नजिकको पात्र मुकुल ढकाललाई साइड लगाएमा पार्टीमा हाम्रो वर्चस्व हुन्छ र रवि आज हो कि भोलि हो सहकारी ठगीमा पर्ने, ऊ आफै साइड लाग्छ भन्दै गरेको गाईगुई सुनिएको थियो। हुन पनि ठ्याक्कै त्यस्तै हुने भएछ। ललित ध्वज खड्का लेख्नुहुन्छ, मुकुल ढकाल रासोपाको महामन्त्री र प्रवक्ताबाट निष्कासन भएका छन्। अबको उनको गन्तव्य बालेनको नयाँ पार्टी जन्माउने। निर्मल प्रसाई प्रश्न गर्दै लेख्नुहुन्छ, मुकुलसँग डराउनेले मुलुक के बनाउँथे? प्रश्नसँग डराउनेले देश के बनाउँथे? नैतिकतासँग डराउनेले राष्ट्र के बनाउँथे? मुकुलसँग हारेका रवि, सिद्धान्तसँग हारेको रासोपा कति चाँडै सकियो। मुकुललाई सुझाव दिँदै प्रदीप पोखरेल लेख्नुहुन्छ, पार्टीको अनुशासन विपरीत गरेको कामले पद गएको हो, सदस्यता यथावत छ। अब पार्टीभित्र खरो रूपमा उत्रेर नेता तथा कार्यकर्ता र जनताको मन जित्नुहोस्। आगामी पार्टीको अधिवेशनबाट महामन्त्री मात्रै होइन सभापति नै बन्नुहोला। अर्जुन पौडेल व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, त्यो मुकुल ढकाल भन्ने भाइलाई देश निकाला गर्न मिल्दैन। कति कहिले महामन्त्रीबाट कहिले साधारण सदस्यबाट किचिर किचिर गरेको। विमल पोखरेल भन्नुहुन्छ, दोहोरो पासपोर्टका अभियुक्त देशद्रोही र सहकारी ठगहरूको गिरोहबाट मुकुल ढकाल बाहिरिनु ठिक भएको छ। त्यो समूहमा आजसम्म मुकुल कसरी हटाए? ठगहरू एकातिर र राजनीतिक व्यक्ति अर्कोतिर हुनै पर्थ्यो। ढिलै सही ठगहरूको गिरोहबाट मुकुल बाहिरिएर ठिक भएको छ। लेख कार्कीको विचार यस्तो छ, माओवादीबाट डाक्टर बाबुराम गए, एमालेबाट डाक्टर भीम रावल गए, रासोपाबाट डाक्टर मुकुल ढकाल गए, काङ्ग्रेसबाट डाक्टर शेखर कोइराला जान खोजिरहन्छन्। पार्टी बिरामी हुँदा उपचार गर्न नजान्ने भएर कि धेरै जान्ने भएर राजनीतिमा डाक्टर अल्टर हुन्छन्।